ल hello everyone, good afternoon सबजनालाई है। आज हाम्रो टपिक के हुन्छ? अस्ति हामी के पढेको थियौँ? रिप्रोडक्टिभ सिस्टम अफ अर्थवर्म होइन, मेल फिमेल होइन। आज चाहिँ हामी के पढ्छौँ? ब्लडको कुराहरू, कहाँबाट के ब्लड कहाँ पास हुन्छ यिनीहरू, त्यो भनेको कुन च्याप्टर हुन्छ, आज कुन सिस्टम हुन्छ? सर्कुलेटरी सिस्टम है, अफ के को? अर्थवर्म है, सर्कुलेटरी सिस्टम अफ अर्थवर्म है। अब सर्कुलेटरी सिस्टमको अर्थवर्ममा हामी के के पढ्नुपर्छ? ब्लड भेसलहरू होइन, कुन कुन टाइप्सको ब्लड भेसलहरू पाइन्छ त्यो पढ्नुपर्छ है। यिनीहरूमा डोर्सल ब्लड भेसल हुन्छ, भेन्ट्रल ब्लड भेसल हुन्छ, अनि अझ के के अरे दुईवटा अझ हुन्छ है। त्यो भनेको एउटा डोर्सल इन्टेस्टाइनल ब्लड भेसल के के हुन्छ होइन, तिन चारवटा पढ्नुपर्छ। त्यो पढ्नुभन्दा अगाडि हामी के बुझ्नुपर्छ यहाँ सर्कुलेटरी सिस्टम अफ अर्थवर्ममा, सर्कुलेटरी सिस्टम अफ अर्थवर्ममा which types of circulatory system is found in earthworm? कुन टाइप्सको सर्कुलेटरी सिस्टम पाउँछ यहाँ? Close type or open type? यहाँ कुन टाइप्स अफ पाउँछ? C for circulatory system of earthworm, C for close type of close type पाइन्छ है, क्लोज टाइपको है, क्लोज टाइपको पाइन्छ। कस्तो पाइन्छ? Close type. कस्तो पाउँछ? क्लोज टाइपको है। कस्तो पाउँछ? क्लोज टाइपको। कुन टाइप अफ ब्लड भेसल के अरे कुन टाइप्स अफ सर्कुलेटरी सिस्टम पाइन्छ यहाँ? क्लोज टाइप है। क्वेसन सोध्छ है यो, close types of circulatory system यहाँ पाइन्छ है। अब के कुरा बुझ्ने यहाँ यो भयो होइन, close types of circulatory system पाइन्छ। अब यहाँ बुझ, अब यहाँ के हुन्छ? एउटा हेमोग्लोबिन हुन्छ है। के हुन्छ? हेमोग्लोबिन हुन्छ। त्यो हेमोग्लोबिनमा के डिजल्भ भएको हुन्छ? प्लाज्मा। डिजल्भ इन कहाँ डिजल्भ भएको हुन्छ? डिजल्भ इन प्लाज्मा। कहाँ डिजल्भ भएको हुन्छ? प्लाज्मामा है, प्लाज्मामा है। अब आऊ अर्को लास्टमा के पढ्नुपर्छ यसको क्लोज टाइपको पढ्नु। यसमा के हुन्छ? यिनीहरूको ब्लड कस्तो हुन्छ? ब्लड कस्तो हुन्छ? ब्लड भनेको रेड हुन्छ। ब्लड भनेको कस्तो हुन्छ? रेड टाइपको हुन्छ। कस्तो हुन्छ? रेड ब्लड हुन्छ है। सर्कुलेटरी सिस्टम अफ अर्थमा सोध्छ ब्लड कस्तो हुन्छ यहाँ? रेड हुन्छ है। यो कुरा हाम्रो क्लोज टाइपको कुराहरू भयो। हामी अब ब्लड भास्कुलर सिस्टमहरू पढ्छौँ। अब स्टार्ट गर्छौँ है सर्कुलेटरी सिस्टम अफ अर्थवर्मको डिटेलमा। ल यो यहाँ नबुझे पनि होइन ह्यान्डराइटिङ, मैले यो स्लाइड प्रोभाइड गरिदिन्छु युट्युब भिडियोमा होइन, त्यो युट्युब भिडियोमा स्लाइड हेर्नु, यहाँ नबुझे पनि त्यो स्लाइडमा सब हुन्छ, त्यहाँबाट पढ्नु है। मैले यहाँ बुझाउनको लागि अलि मैले तिमीहरूको यहाँ इन्ट्रोडक्सन गराइदिइरहेको है, डिस्कसन गराइदिइरहेको, अहिले बुझ्न यहाँ सुनिरहेको मात्र। ल यहाँ हेर त के पढ्ने अब? Blood vascular system, blood vascular system, blood vascular system different in first 13 segment है। के हुन्छ यहाँ? Blood vascular system different in first 30 segment, first 30 सेगमेन्टहरूमा यिनीहरूको डिफ्रेन्ट डिफ्रेन्ट टाइपको हुन्छ। के हुन्छ यहाँ ब्लड भास्कुलर सिस्टममा यिनीहरूको कस्तो हुन्छ पहिले यो बुझ। ब्लड भास्कुलर सिस्टम हुन्छ यहाँ क्लोज टाइपमा, अनि यहाँ के हुन्छ? नम्बर हुन्छ, एरेन्जमेन्ट कस्तो हुन्छ? एरेन्जमेन्ट टाइपको हुन्छ, एरेन्जमेन्ट टाइपको हुन्छ, नेचर अफ the blood भेसलहरू हुन्छ यहाँ। अब हामी डिटेलमा के पढ्छौँ? मेन लङ्गिच्युडनल ब्लड भेसल। यहाँ के पढ्छौँ डिटेलमा? मेन लङ्गिच्युडनल भेसल्सहरू है यहाँ। ल मेन लङ्गिच्युडनल भेसल्सहरू पढ्छौँ। सुरुमा के पढ्छौँ यहाँ? Blood vessel. सुरुमा कुन ब्लड भेसल पढ्छौँ? डोर्सल ब्लड भेसल है, Dorsal blood vessel. Dorsal blood भेसलमा elementary क्यानलको माथि हुन्छ। यो डोर्सल ब्लड भेसल कहाँ हुन्छ? एलिमेन्ट्री क्यानलको के हुन्छ? माथि, अप्परमा है, माथि हुन्छ। यहाँ नेपालीमै भनिदिन्छु, माथि पाइन्छ। कहाँ पाइन्छ यो? डोर्सल ब्लड भेसलको कुरा सोध्यो भने के भन्ने? सुरुमा हामी के पढ्दैछौँ ए नम्बरमा? डोर्सल ब्लड भेसल भनेको के हुन्छ यहाँ? डोर्सल ब्लड भेसल कहाँ हुन्छ यिनीहरू? एलिमेन्ट्री अर्थवर्मको एलिमेन्ट्री क्यानल हुन्छ नि, पढेको थियौँ, एलिमेन्ट्री क्यानलको माथि हुन्छ। अब यहाँ डोर्सल ब्लड भेसल भन्ने क्वेसन सोध्छ, which is the largest blood vessel of the earthworm? Largest blood भेसलको कुरा सोध्यो भने यही नै हो। डोर्सल ब्लड भेसललाई के भन्छ? Largest blood vessel of earthworm है। Largest blood vessel of earthworm सोध्यो भने के भन्ने? Dorsal blood vessel is the largest blood vessel of earthworm है।
यो चाहिँ भयो हैन। अब हामी के पढ्छौँ, यो ब्लड भेसल हुन्छ जुन यहाँ जुन लार्जेस्ट यहाँ जुन ब्लड भेसल हुन्छ डोर्सल ब्लड भेसल, यो ब्लड भेसल इन्टेस्टाइनको माथि यहाँ यो ब्लड भेसलमा इन्टेस्टाइनको के हुन्छ माथि कहाँ हुन्छ, इन्टेस्टाइनको माथि हुन्छ। कतिदेखि कतिसम्म, फर्स्ट टु लास्ट सेगमेन्टको फर्स्ट टु लास्ट सेगमेन्टसम्म है। के भने मैले जुन हामी डोर्सल ब्लड भेसल पढ्यौँ, largest blood vessel of earthworm भनिन्छ, त्यो ब्लड भेसल जुन हुन्छ त्यसमा त्यो इन्टेस्टाइनको जुन इन्टेस्टाइनको माथि हुन्छ है, कहाँदेखि कहाँसम्म, फर्स्ट टु लास्ट सेगमेन्टसम्म है। यो कुरा यहाँ छ। अब यिनीहरूको ब्लड फ्लो कसरी हुन्छ यहाँ डोर्सल ब्लड भेसलमा blood flow, how to flow the blood, हेर यहाँ कसरी फ्लो हुन्छ ब्लड फ्लोको कुराहरू। ब्लड फ्लो यहाँ ब्लड फ्लो कसरी हुन्छ, P2A भनेको posterior to anterior, posterior to anterior के हुन्छ, पोस्टेरियर टु एन्टेरियर। यहाँ एउटा 1 देखि लिएर 13 सेगमेन्ट हुन्छ, त्यो भनेको भने लाग्छ कि 1 देखि लिएर 13 सेगमेन्ट पोस्टेरियर हुन्छ, अनि 14 सेगमेन्ट जुन हुन्छ त्यो भनेको एन्टेरियर हुन्छ, 14 सेगमेन्ट हुन्छ त्यो भनेको एन्टेरियर हुन्छ। यो 1 देखि 13 सम्म पोस्टेरियर हुन्छ, अनि यो एन्टेरियर चाहिँ मात्र 14 सेगमेन्ट लास्ट सेगमेन्टमा हुन्छ है एन्टेरियर है। यसमा के हुन्छ, यसमा भल्भ्सहरू हुन्छ, भल्भ्स हुन्छ है। 14 सेगमेन्टमा के हुन्छ, यिनीहरूको एन्टेरियरको भल्भ्सहरू हुन्छ है, के हुन्छ, भल्भ्सहरू हुन्छ। अब यहाँ पोस्टेरियरको कुरा गर्दाखेरि कलेक्टिङको काम गर्छ, यहाँ कलेक्टिङको काम गर्छ। यो एन्टेरियरले के को काम गर्छ, डिस्ट्रिब्युटिङको काम गर्छ है। यहाँ बुझिराख, पोस्टेरियरले के को काम गर्छ, कलेक्टिङको काम गर्छ, ब्लडहरू कलेक्ट गर्नुको काम गर्छ। यो भनेको एन्टेरियर के काम गर्छ, के अरे डिस्ट्रिब्युटिङको काम, डिस्ट्रिब्युट गर्ने काम गर्छ है। यहाँ यो यहाँसम्म यति बुझिराख है, यो भयो हैन। अब हामी के पढ्छौँ, एउटा अझ पोइन्ट यहाँ के छ, इन्टेस्टाइनबाट के हुन्छ यहाँ यो ब्लड भेसलमा के हुन्छ, डोर्सल ब्लड भेसलमा इन्टेस्टाइनबाट कलेक्ट गर्नेलाई त्यो भनेको डोर्सल इन्टेस्टाइन ब्लड कलेक्ट गर्ने हो है, डोर्सल इन्टेस्टाइनल ब्लड कलेक्ट है। अब आऊ बी नम्बरमा पढ्नुपर्छ ventral blood vessel. Ventral blood vessel यो भनेको यो भल्भलेस हुन्छ, भल्भलेस भनेको भल्भ एब्सेन्ट हुन्छ। यहाँ के हुन्छ, भल्भ is absent है। हामी यहाँ कुरा के बुझ्नुपर्छ हेर त, भेन्ट्रल ब्लड भेसलमा के बुझ्नुपर्छ कुरा, यो कहाँ पाउँछ, it is found in, त्यो भनेको त एलिमेन्ट्री क्यानलको माथि पाउँथ्यो होइन, यो चाहिँ it is found in below the, तल, it is found in below the alimentary canal, below the alimentary canal है। यो यहाँसम्म बुझिराख है, यो भयो। अब यसको मेन काम के हो, मेन डिस्ट्रिब्युटिभ काम गर्ने के हो, मेन डिस्ट्रिब्युट यहाँ गर्दै थियो नि, पोस्टेरियर इन्टेरियर थियो नि त्यहाँ जुन, यहाँ पनि त्यस्तै हुन्छ है। यहाँ मेन के काम हुन्छ, मेन डिस्ट्रिब्युटिङ ब्लड भेसल भनिन्छ है। यसलाई के भनिन्छ, मेन डिस्ट्रिब्युटिङ ब्लड भेसल यसैले भनिन्छ। यही ब्लड भेसलले के भनिन्छ, मेन डिस्ट्रिब्युटिङ ब्लड भेसलको कुरा सोध्यो भने ventral blood vessel is the main distributive blood vessel है। यो कहाँ कति सेगमेन्टमा हुन्छ, फर्स्ट सेगमेन्टमा टु 13 सेगमेन्टसम्म, फर्स्टदेखि लिएर 13 सेगमेन्टसम्म हुन्छ है। यिनीहरूको फर्स्ट सेगमेन्टमा के हुन्छ, यहाँ body wall, septa, nephridia, reproductive अर्गनहरू हुन्छ है, नेफ्रेडिया रिप्रोडक्टिभ अर्गनहरू हुन्छ। अब यहाँ एउटा छ इन्टेस्टाइनल रिजन हुन्छ। इन्टेस्टाइनल रिजनमा के हुन्छ, भेन्ट्रोटेग्युमेन्टेरिज है, भेन्ट्रोटेग्युमेन्टेरिज भेसलहरू हुन्छ है। नेफ्रेडियामा पनि यो नेफ्रेडिया अनि इन्टेस्टाइनल रिजनमा के हुन्छ, भेन्ट्रोटेगुमेन्टेरिज भेसल्सहरू हुन्छ है। यो चाहिँ हाम्रो के कुरा भयो, भेन्ट्रल ब्लड भेसलको कुराहरू। अब आउँ सी नम्बरमा, लेटरल ओसोफेजियल भेसल्स है। यहाँ चाहिँ के हुन्छ, एलिमेन्ट्री क्यानल हुन्छ। एलिमेन्ट्री क्यानलको एलिमेन्ट्री क्यानलको बोथ साइडमा हुन्छ यिनीहरूको। एलिमेन्ट्री क्यानल के हुन्छ यिनीहरूको? बोथ साइड, एलिमेन्ट्री क्यानलको बोथ साइडमा हुन्छ। यो के अरे लेटरल ओसोफेजियल भेसल्स कहाँ कहाँ हुन्छ? जुन एलिमेन्ट्री क्यानल हुन्छ नि, एलिमेन्ट्री क्यानलको बोथ साइडमा हुन्छ है। त्यो भनेको यहाँ दुई पार्टमा हुन्छ, बोथ साइड एउटा एउटा भनेको पेयर्समा हुन्छ। पेयर्स भनेको 13 सेगमेन्टमा हुन्छ, 30 सेगमेन्टमा हुन्छ। अनि यो भनेको बोथ साइडमा भनेको 1देखि लिएर 13 सेगमेन्टसम्म हुन्छ है। यो जुन यो के अरे यो 13 सेगमेन्टमा जुन हुन्छ नि, 13 सेगमेन्टमा जुन हुन्छ त्यो भनेको युनाइट हुन्छ है। जुन यो 13 पेयरमा भएको जुन यो 13 सेगमेन्टमा हुन्छ नि, त्यो भनेको युनाइट हुन्छ है। युनाइट भएर त्यसपछि के बनाउँछ हेर त, डी नम्बरको पोइन्ट, सब न्युरल भेसल्स बनाउँछ है। सब न्युरल भेसल्स बनाउँछ। यो भनेको कहाँ हुन्छ? 14 सेगमेन्ट, 14 टु लास्ट सेगमेन्टमा हुन्छ है। 14 टु लास्ट सेगमेन्टमा हुन्छ, सब न्युरल भेसल्स बनाउँछ है। त्यो युनाइट भएर होइन कहाँसम्म आउँछ? 14 टु लास्ट सेगमेन्टसम्म आउँछ। यहाँ के हुन्छ? सब न्युरल ब्लड भेसलमा, सब न्युरल भेसल्समा के हुन्छ? भेसल्समा के हुन्छ? यसले के गर्छ? यसले ब्लड कलेक्ट गर्छ, कलेक्सन गर्छ। कहाँदेखि कहाँदेखिसम्म? From seminal vessels of earthworm है। के भने मैले सब न्युरल भेसल्सको कुरा सोधेँ भने 14 टु लास्ट सेगमेन्टसम्म हुन्छ। यसले के कलेक्ट गर्छ? यसले blood collect from blood question सोध्छ, blood collect from seminal vessels of earthworm। कहाँबाट ब्लड? सेमिनल भेसल्सको, अर्थवर्मको सेमिनल भेसल्सबाट ब्लड कलेक्ट गर्छ है यसले है, सब न्युरल भेसल्सले है। यहाँ से मैले हिजो नै पढाएको थिएँ, रिप्रोडक्टिभ सिस्टममा कहाँ पढेको थियौँ? Seminal vessels. Seminal vessels कहाँ पढेको थियौँ? रिप्रोडक्टिभ सिस्टममा। सेमिनल भेसल्सको काम के हो, फङ्सन के हो, थाहा छ तिमीहरूले? भन भन, के हो भन भन त। ए यार हिजो पढाएको थिएँ होइन। सेमिनल भेसल्सको फङ्सन के हो? It provide nourishment to the sperm, it provide nourishment to the sperm है। त्यसको काम नरिसमेन्टको काम गर्ने, स्पर्मको काम गर्ने सेमिनल भेसल्सको काम हो है। यो कहाँ हुन्छ? 11 टु 12 सेगमेन्टसम्म है। यो चाहिँ यहाँसम्म भयो हाम्रो के अरे सब न्युरल भेसल्सको कुराहरू। अब E number last point is the supra oesophageal vessels है। सुप्रा ओसोफेजियल भेसल्स यो भनेको स्मलेस्ट भेसल भनिन्छ। लार्जेस्ट भेसल हामी अगाडिको भनेको थियौँ डोर्सल ब्लड भेसललाई होइन। स्मलेस्ट ब्लड भेसल कसले भनिन्छ? सुप्रा ओसोफेजियल भेसलले भनिन्छ है। यो चाहिँ कहाँसम्म हुन्छ? 9देखि लिएर 13 सेगमेन्टसम्म, 13 सेगमेन्टसम्म है। यो चाहिँ हाम्रो सर्कुलेटरी सिस्टम अफ अर्थवर्मको कुरा भयो होइन। यो यहाँसम्म पढ्यो भने काफी छ इन्ट्रान्सको लागि। लङ क्वेसन पनि कहिले यो प्लस टूमा पनि लङ क्वेसनमा कहिले कहिले सोध्थ्यो होइन। यो यति पोइन्ट याद गऱ्यो भने होइन काफी छ है। मैले स्लाइड अहिले प्रोभाइड गरिदिन्छु, हेर है, स्लाइड प्रोभाइड गर्छु, स्लाइड प्रोभाइड गरिदिन्छु है, स्लाइड प्रोभाइड गर्छु होइन। हेर यहाँ स्लाइड छ लास्टमा, स्लाइडमा हेर त यहाँ यो पढ है, यहाँ सब डिटेलमा छ, राम्रो गरी हेर्नु होइन यहाँसम्म है। यो कुरा राम्रो के भयो? सर्कुलेटरी सिस्टम अफ अर्थवर्म है, सर्कुलेटरी सिस्टम अफ अर्थवर्मको कुराहरू भयो। अब हामी नेक्स्ट डे के पढ्ने? Nervous system of last system हाम्रो के बाँकी रह्यो? नर्भस सिस्टम है। नर्भस सिस्टम पढेपछि लिच पनि पढ्दिनँ है, एनलिडाको फाइलममा एउटा इक्जाम्पल लिच पनि पर्छ, त्यो लिच पनि अलिक डिटेलमा पढ्दिनँ है, त्यहाँबाट पनि क्वेसनहरू एक दुई मार्क्स सोध्ने गर्छ। ल thank you class.